कालो वस्त्र लगाउनै नहुने र जसले कालो वस्त्रको यदि प्रयोग गर्दछ भने उसको जीवनमा हरेक प्रकारका चुनौती केही ठाउँहरूमा पनि ऊ सफल बन्न नसक्ने छवटा राशिहरू। यी छवटा राशिहरूलाई कहिल्यै पनि कालो वस्त्रले सुट गर्दैन अथवा यी कालो वस्त्र यिनीहरूले प्रयोग गरेर परीक्षामा गए परीक्षार्थीहरूले भने परीक्षा पनि सफल बन्न सक्दैन। कुनै पनि नयाँ कार्य बनाएर यदि तपाईँ घरबाट निस्किनुभयो र कार्यलाई समापन गरेर फर्किन्छु भन्ने इच्छा तपाईँले कालो वस्त्र यी राशि भएका व्यक्तिले लगाएर तपाईँ यदि काममा जानुभएको छ भने अवश्यमेव तपाईँको काम कहिले पनि सफल बन्दैन। यस्ता कुन कुन राशि हुन् त अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। त्यसै कारणले गर्दा च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला, किनकि प्रत्येक ग्रह कुनै पनि राशिका स्वामी हुने गर्दछन् र ती राशिका स्वामी जुन रहने गर्दछन् ती ग्रहको पनि एउटा प्रत्येक ग्रहहरूको एउटा एउटा रङ हुने गर्दछ। जसरी एउटा व्यक्तिहरूको व्यक्ति पछि उसको बोली फरक फरक रहने गर्दछ भने प्रत्येक ग्रहहरूको उनीहरूको कार्यकत्व, उनीहरूको स्वभाव गुणहरू पनि भिन्न रहने गर्दछ। जब कालो भन्दाखेरि तमो गुणले विशेष गरेर व्यक्तिहरूलाई प्रभावित रहने गर्दछ अथवा हाम्रो शरीरमा तपाईँ सात्विक विचार भएको व्यक्ति हुनुहुने गर्दछ, तर तपाईलाई तमोगुण प्रवाह गर्ने भने कालो वस्त्र यदि पहिरिनु भयो भने अवश्यमेव तपाईमा सत्वगुणको विनाश भएर तमोगुणको वृद्धि बढेर जाने गर्दछ, जसको कारणले गर्दा हजुरको सोचाइ रहने गर्दछ। हरेक क्षेत्रहरूमा तपाईलाई भने विशेष गरेर यी म बताउने छु जुन छवटा राशिहरू, किनकि जब शनिसँग दुश्मनी ग्रहहरू जो जो रहने गर्दछन् अथवा दुश्मनी राशि जुन जुन रहने गर्दछन् भने तिनीहरूलाई भने विशेष गरेर फलामसँग सम्बन्धित, पेट्रोलहरूसँग सम्बन्धित र साथसाथै जुन कालो वस्त्रहरू पनि व्यापारहरू यिनीहरूमा पनि कहिले पनि फाप्न सक्दैन अथवा फस्टाउन सक्दैन। शनि भनेका न्यायका प्रतिमूर्ति ग्रहहरू पनि हुन्, हजुरलाई मैले अघिल्लो प्रस्तुतिमा पनि बताइसकेको छु। र जब शनिसँग दुश्मनी कुन कुन ग्रहको छ त अथवा कालो रङसँग कुन कुन रङहरू मिल्न सक्दैनन् त, यदि कालो रङ बढी भयो भने हरेक क्षेत्रहरूमा नराम्रो नै रहने गर्दछ। यदि तपाईँको स्वभाव उग्र भयो भने पनि तपाईँलाई राम्रो लाग्दैन, अन्य व्यक्तिहरूलाई अवश्यमेव राम्रो लाग्दैन, जसको कारणले गर्दा हरेक क्षेत्रहरूमा काम बिग्रिन्छ, स्वभावमा परिवर्तन हुने गर्दछ। मित्रवर्गहरू, ती कुन राशि हुन् त? सबैभन्दा पहिलो रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूले पनि ठुला ठुला जब तपाईँ ब्याङ्कमा जागिर खान जाँदै हुनुहुन्छ अथवा कुनै पनि सरकारी क्षेत्रहरूमा तपाईँ जागिर खान जाँदै हुनुहुन्छ भने कालो वस्त्र यदि तपाईँले शरीरभरि कालो वस्त्र लगाएर जानुभएको छ भने तपाईँको त्यो कार्य कहिल्यै पनि सफल बन्न दिँदैन। इन्टरभ्यूमा जाँदै हुनुहुन्छ तपाईँ अवश्यमेव कालो वस्त्र कहिल्यै पनि नलगाउनुहोला, रातो वस्त्रको प्रयोग गर्नुहोला, तपाईँको कार्य भने सफल रहने गर्दछ। रातोलाई विशेष गरेर सौभाग्यको प्रतीक लिने गर्दछ भने कालो वस्तुलाई दुर्भाग्यको प्रतीकको रूपमा पनि लिने गर्दछ। त्यसै कारणले गर्दा हाम्रो जीवनमा हर उमङ्ग र उल्लासलाई भरिपूर्ण गर्नको लागि हामी निस्केका हौँ र जीवनहरूमा विशेष गरेर हामीले कंगालपति बन्नको लागि र जीवनहरूमा विशेष गरेर कार्यहरूमा असफलता प्राप्तिको लागि त हामी गएको होइनौँ। यो कुरालाई विशेष गरेर ध्यान दिनुहोला। र तपाईँ मेष राशिका विशेष गरेर व्यक्ति अथवा वर्गले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले विशेष गरेर ख्याल गर्नुहोला। हरेक शुभ कार्यहरूको सुरुवातीमा कालो वस्त्रको प्रयोग कहिल्यै पनि नगर्नुहोला, तपाईँलाई हानि गर्दछ, घाटा गर्दछ। मित्रवर्गहरू, जुन दोस्रो राशि रहेको छ कर्कट राशि हो। मित्रवर्गहरू, कर्कट राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर जुन कालो वस्तु लगाउँदाखेरि तपाईँलाई कहिल्यै पनि लाभ दिएको छैन। तपाईँ विचार गर्नुहोला, कर्कट राशि भएका व्यक्तिहरू त विशेष गरेर व्यापारी वर्गहरू रहने गर्दछन् अथवा ठुला ठुला जहाँ ब्याङ्कको वित्तीय संस्थाहरूमा ठुला ठुला कारोबारहरू गरिने गर्दछन्, यस्तो क्षेत्रहरूमा काम गरेको व्यक्तिले तपाईँले कुनै दिन कालो वस्त्र लगाएर कुनै पनि व्यापारहरूमा बस्नुहोला र सेतो वस्त्र लगाएर विचार गर्नुहोला, तपाईँले नतिजा भने ठ्याक्कै प्रमाणित गर्न सक्नुहुनेछ। अथवा कर्कट राशि भएका महानुभावहरू र व्यक्तिहरूको लागि पनि विशेष गरेर कालो वस्त्रको सुट गर्दैन। तपाईँले वस्त्रहरू लगाएर कुनै पनि महत्त्वपूर्ण कामहरूमा तपाईँ संलग्न र सहभागिता आफ्नो नजनाउनुहोला। जुन तेस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर प्रायःजसो त सिंह राशि भएका व्यक्ति एकदम व्यक्तित्व विकास एकदम भएका हुने गर्दछन् र सरकारी जागिर प्राप्त व्यक्ति पनि रहने गर्दछन् र कोही कोही व्यक्तिहरू होलान् समाज सेवाको लागि पनि आफ्नो कार्य गरिरहेका हुने गर्दछन्। र तपाईँले जुन सरकारी क्षेत्रमा आबद्ध हुनुभन्दा पहिले पार गर्नुपर्ने चरणहरूमा यदि संलग्न सहभागिता आफ्नो हुनको लागि भने कालो वस्त्रको कहिल्यै पनि प्रयोग नगर्नुहोला। तपाईलाई भने त्यो हर क्षेत्रहरूमा असफलतातिर भने अवश्यमै निम्त्याउने गर्दछ। शनि भनेका तपाईलाई जीवनहरूमा सङ्घर्ष प्रदान गर्ने, जीवनहरूमा अप्ठ्यारो प्रदान गर्ने ग्रहको रूपमा पनि लिइने गर्दछ। त्यस्तै गरेर सिंह राशि भएका महानुभाव र व्यक्तित्वहरूले पनि कहिल्यै पनि ठुला ठुला कार्यहरू र आफ्नो जीवनको लागि कुनै पनि नयाँ कार्य योजना बनाउनुहुन्छ भने तपाईले यो कार्यहरू अवश्यमेव नगर्नुहोला अथवा कालो वस्त्रको प्रयोग नगर्नुहोला मित्रवर्गहरू। जुन सिंह राशि भएका व्यक्तिले। जुन अब चौथो राशि रहेको छ, जुन राशि हो वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर कालो वस्त्रले कहिल्यै पनि फाप दिएन। काला तपाईको घरमा गोरुहरू पाल्नु भएको छ अथवा काली गाई पाल्नु भएको छ, तपाईलाई यहाँबाट उन्नति र लाभ प्रदान गर्न सक्दैन। काला बाख्राहरू पाल्नु भएको छ, काला चिजहरूको विशेष गरेर व्यापारहरू गर्नुहुन्छ, तर तपाईलाई यो व्यापारहरूबाट भयो गृहहरूबाट कहिल्यै पनि सन्तोषजनक नतिजा भने तपाईले प्राप्त गर्न सक्नु हुँदैन। किनकि तपाईको निमित्त जीवनहरूमा कालो वस्तु भनेको तपाईको लागि हरेक क्षेत्रहरूमा बाधा बनेर अड्किरहेको छ। त्यसै कारणले गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूले पनि कालो वस्त्रको कहिल्यै पनि प्रयोग नगर्नुहोला। महत्त्वपूर्ण कार्यमा सहभागी हुनको लागि र तपाई टाढाको यात्रा गर्दै हुनुहुन्छ भने पनि कालो वस्त्रलाई लगाएर यात्रा नगर्नुहोला। र केही हुन सक्छ तपाई कलेजमा जाँदै हुनुहुन्छ, कलेजको ड्रेस नै यदि तपाईको कालो छ यसमा त केही पनि रहँदैन र तपाईले आफ्नो जुन निजी कार्यको लागि जाँदै हुनुहुन्छ भने कालो वस्त्रको कहिल्यै पनि प्रयोग नगर्नुहोला। कालोलाई अन्धकार भनिएको छ, कालोलाई एउटा अशुभ संकेतको रूपमा पनि लिइने गर्दछ। त्यसै कारणले गर्दा यो वृश्चिक राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर कालो कपडाको वर्जित गर्नुहोला। जुन पाँचौं राशि रहेको छ धनु राशि। धनु राशि पनि एउटा देवपक्षीय ग्रह भनेर भनिन्छ। शनि ग्रहलाई दैत्यपक्षीय ग्रह भनेर भनिन्छ। त्यसै कारणले गर्दा जब देवपक्षीय स्वभाव र दैत्यपक्षीय व्यक्तित्व तपाईले आफ्नो बाहिरी रूपमा लिएर लगाउनु भयो भने दुईटैको टकराव रहने गर्दछ र तपाईका हर कामनाहरू पूर्ण अवश्यमेव बन्न सक्दैनन्। र धनु राशि भएका व्यक्तिहरूलाई पनि जीवनहरूमा कालो चिजहरूबाट अथवा जस्तै हुन सक्छ कुनै पनि दलहन दालहरूका चिजहरू आइटमहरू भए र कुनै पालिसहरू लगाउने ठाउँहरूमा कामहरू भयो र कुनै पनि प्रकारका जुन काला जुन कपडाहरूको फ्याक्ट्रीहरूमा तपाईँ काम गर्दै हुनुहुन्छ, फलामसँग सम्बन्धित व्यक्तिहरूको कामहरू गर्दै हुनुहुन्छ भने अवश्यमेव तपाईँहरूलाई पनि जुन धनु राशि भएका व्यक्तिहरूलाई पनि जीवनमा सफल कहिल्यै पनि हुन दिइरहेको छैन। तपाईँ अगाडि बढ्नको लागि बाधा गरिरहेको छ। तपाईँले यो मनन गरेर चिन्तन गरेर अवश्यमेव यो कुरालाई बुझ्नुहोला, तब मात्रै मैले भनेको कुरालाई विश्वास गर्नुहोला। जुन धनु राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर कालो वस्त्र भने जीवनमा सुट गर्दैन। र धनु राशि भएका व्यक्तिहरूले कस्तो प्रकारको वस्त्र लगाउने हो त म अघिल्लो प्रस्तुतिमा अवश्यमेव जानकारी दिनेछु। जुन छैटौं राशि रहेको छ मित्रवर्गहरू, अन्तिम राशि रहेको छ जुन मीन राशि, एकदम सौम्य राशि, एकदम दयालु अनि कृपालु ज्ञानवान राशि भनेर पनि मीन राशिलाई लिने गर्दछ। र मीन राशिका हरेक व्यक्ति जो सफल बनेका छन् र सफल बन्न कोही सक्नु भएको छैन, धेरै भयो तपाईँ 7 वर्ष भयो 8 वर्ष भयो निरन्तर अध्ययनमा जुटिरहनु भएको छ, अध्ययनबाट तपाईलाई फलिफाप बन्न सक्नु भएको छैन अथवा अध्ययनलाई निश्चित बिन्दुहरूमा लिएर रोक्न सक्नु भएको छैन। तपाईका बाधा एकपछि अर्को बाधामाथि बाधा आइरहेका छन्, समस्यामाथि समस्या खडा भइरहेका छन्। के को कारणले तपाईको यो बर्बादीको कारण यो पनि नहोला पनि भनेर भन्न सकिँदैन, किनकि जीवनलाई समृद्धि बनाउनको लागि जग बलियो बनाउनु पर्ने हुन्छ अथवा घरलाई बलियो बनाउनको लागि घरको जग सबैभन्दा बलियो बनाउनु पर्ने हुन्छ। जब घर बलियो हुने बनाउनको लागि त जग बलियो छ भने मात्रै घर बलियो हुने गर्दछ। त्यस्तै गरेर तपाईको मनोभाव र मनोविचार र मनोभावनालाई पनि एकदम मजबुती गर्नको लागि जुन कालो वस्त्रहरूलाई विशेष गरेर त्याग्नु नै उत्तम मानिने गर्दछ। मित्रवर्गहरू, मैले आफ्नो विचार, आफ्नो प्रस्तुति मैले तपाईहरूको निमित्त प्रस्तुत गरेँ। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो अवश्य नै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यदि तपाईको राशिसँग सम्बन्धित भएन र तपाईको जीवनको हरेक सफलतासँग यदि यो कुराहरू जोडिएन भने अवश्यमेव के कुन ठाउँहरूमा यो कस्तो प्रकारको नतिजाहरू प्राप्ति गर्नुपर्ने हो त्यो कुराहरू पनि तपाईको आफ्नो भोगाई, तपाईको आफ्नो विचार अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला भन्दै म आजको प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।